तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नछुटाउनुहोला। भारतसँग सीमा जोडिएको बैतडीको जुलाघाटमा सशस्त्र प्रहरीको सीमा निगरानी चौकी बीओपीको आफ्नै भवन निर्माण हुने भएको छ। भवन निर्माणका लागि रोयल खेमादेवी जेसीसँग 1 करोड रुपियाँको ठेक्का सम्झौता भएको सशस्त्र प्रहरीको नम्बर 51 गुल्मा बैतडीका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक गणेश शाहले जानकारी दिएका छन्। चालु आर्थिक वर्षको असार मसन्तासम्म भवन निर्माण गरिसक्ने गरी ठेक्का सम्झौता भएको छ। ठेक्का सम्झौता भएर केही दिनभित्रै भवन निर्माण कार्य सुरु हुने भएको छ। उनले भने, हाल भाडामा बसिरहेको भए पनि भवन निर्माणपछि आफ्नै भवनमा बस्छौँ। ब्यारेक र कार्यालय प्रयोजन हुने गरी दुई भवन निर्माण हुने भएका छन्। झुलाघाटबाट गत जेठ 10 गते बीओपी स्थापना भएकोमा हाल भाडामा भवनमा सशस्त्र प्रहरी बसिरहेको छ। सीमा सुरक्षाका लागि बैतडीको झुलाघाट सहित पञ्चेश्वर र शिवनाथको कुसमोद घाटमा बीओपीको स्थापना भएको छ। कुसमोद घाटमा पनि भाडाको भवनमा सशस्त्र प्रहरी बसिरहेको छ भने पञ्चेश्वरमा पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाकै घरमा बसिरहेको छ। सीमा सुरक्षाका लागि 24 घण्टा सुरक्षा दिने, सबै खाले सीमा आपराधिक क्रियाकलाप नियन्त्रण हुनुका साथै राजस्व चुहावट नियन्त्रण गर्ने उद्देश्यले बीओपी स्थापना गरिएको हो। बैतडीमा भारतसँग सीमा जोडिएको 61 किलोमिटर क्षेत्र रहेको छ। केही महिना पहिले मात्रै भारतले हडपेको कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समेटेर नेपाल सरकारले नयाँ नक्सा जारी गरिसकेपछि भारत रुष्ट बनेको छ। सीमा क्षेत्रहरूमा विभिन्न खाले गतिविधिहरू बढाएको छ। दर्शकबिन, त्यसैगरी अफगानिस्तानको उत्तरी प्रान्त फर्याबमा सुरक्षाकर्मीको हवाई आक्रमणबाट कम्तीमा 8 जना तालिबानी लडाकु मारिएको सरकारी अधिकारीहरूले जनाएका छन्। अरू 4 जना गम्भीर घाइते भएका छन्। रक्षा मन्त्रालयका अनुसार सैन्य कारबाहीको क्रममा तालिबानीहरू लुकेर बसेको स्थानमा आक्रमण गर्दा उनीहरू मारिएको हो। अफगानिस्तानका विभिन्न स्थानमा पछिल्लो समय हिंसात्मक गतिविधि बढेका छन्। सुरक्षाकर्मीको आक्रमण पनि पछिल्लो समय बढ्न थालेको छ। एक दिन अघि मात्रै अफगानिस्तानको पूर्वी क्षेत्र जलालाबादमा महिला पत्रकार मलाला माइन्दाको विद्रोही समूहबाट गोली हानी हत्या भएको छ। अफगानिस्तानमा 20 वर्षदेखि युद्धरत तालिबानी समूह र अफगान सरकारबीच चरण युद्ध वार्ता भए पनि सम्पन्न भने हुन सकिरहेको छैन। सरकार र विद्रोही बीच दुवै पक्षले वार्तामा गइरहेका प्रतिबद्धता उल्लङ्घन गर्दै आएका छन्। त्यसैगरी केही दिन पहिले पनि अफगानिस्तानको कान्दहर र उरुजगान प्रान्त स्थित सरकारी फौजको आक्रमणबाट 28 जना तालिबानी लडाकु मारिएको सरकारी अधिकारीहरूले बताएका थिए। सरकारी फौजको सुरक्षा कारबाहीको क्रममा उनीहरू मारिएको सरकारको भनाइ छ। उरुजगान प्रान्तको ओबे क्षेत्र स्थित प्रहरी टोलीलाई लक्षित गर्दै गत बुधबार तालिबानी समूहले आक्रमण गरेको थियो। त्यसको जवाफी कारबाही स्वरूप सुरक्षा फौजले आक्रमण गरेको बताइएको छ। जहाँ सरकारी फौजले स्थल तथा हवाई मार्गबाट हमला गरेको थियो। उक्त हमलामा दर्जनभन्दा बढी लडाकु घाइते भएको पनि सेनाले जनाएको छ। अफगानिस्तानमा 20 वर्षदेखि जारी तालिबानी युद्धको क्रममा कान्दहर क्षेत्र तालिबानी समूहको प्रभाव क्षेत्रको रूपमा पनि चिनिँदै आएको छ। यसअघि पनि कान्दहरमा ठूला भिडन्त तथा आक्रमण भएका छन्। यसपटक सेनाको आक्रमणबारे तालिबानी समूहले भने कुनै पनि प्रतिक्रिया जनाएको छैन। दर्शकबिन, त्यसैगरी इन्डोनेसियाको पूर्वी नुसा तेरङ्गा प्रान्त स्थित शक्तिशाली ज्वालामुखी विस्फोट हुँदा उक्त ठाउँका 26वटा गाउँका बासिन्दा विस्थापित भएका छन्। स्थानीय मिडियाका अनुसार ज्वालामुखी विस्फोटका कारण स्थानीय हवाई सेवा बन्द गर्न सरकारले निर्देशन दिइरहेको छ। साथै पर्यावरणीय असन्तुलनमा यसले गम्भीर असर पार्ने बताइएको छ। ज्वालामुखीबाट निस्किएको धुवाँले 4000 मिटर उचाइसम्म आकाशमा ढाकेको छ, जसले गर्दा आसपासका मानिसहरूलाई सुरक्षित स्थानतर्फ जान भनिएको छ। ज्वालामुखी विस्फोटका कारण 26 गाउँका 2000 भन्दा बढी घर छाडेर सुरक्षित स्थानतर्फ गएका छन्। विस्फोटबाट मानवीय क्षति नभए पनि आसपासका मानिसहरूलाई समाधान रहन आग्रह गरिएको छ। साथै विस्फोटको 2 किलोमिटर वरपरसम्म कसैलाई पनि प्रवेश गर्न दिएको छैन। इन्डोनेसियाको ग्रामीण भेगमा यसअघि पनि ठूला ज्वालामुखी विस्फोट हुँदै थुप्रै मानिस विस्थापित हुनु परेको थियो। त्यसैगरी अफगानिस्तानको ग्रान्जी प्रान्त स्थित सैनिक शिविरलाई लक्षित गर्दै गरिएको कार बम आक्रमणमा 26 जना सैनिकहरूको मृत्यु भएको छ, 17 जना गम्भीर घाइते भएका छन्। स्थानीय मिडियाका अनुसार आइतबार भएको यो आत्मघाती आक्रमणलाई सैनिक शिविरमाथि गरिएको सबैभन्दा ठूलो हमलाको रूपमा लिएको छ। घटनाका सबै घाइते सैनिकहरूको स्थानीय अस्पतालमा उपचार गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता तारिक अर्याका अनुसार एक व्यक्तिले विस्फोटक पदार्थले भरिएको सवारी साधन मार्फत सैनिक शिविरभित्र विस्फोट गराएका थिए। साथै सरकारले घटनाबारे तत्कालै अनुसन्धान गरिने जनाएको छ, तर हमलाको जिम्मेवारी अहिलेसम्म कुनै पनि समूहले लिन मानेको छैन। दर्शकबिन, फेरि अर्को देश विदेशका खबरका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी।